Good evening. तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले एमबीएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथड अध्ययन गर्दैछौँ। स्ट्याटिस्टिकल मेथडको फर्स्ट च्याप्टर प्रोबेबिलिटी हेरिरहेछौँ। प्रोबेबिलिटीको आज चाहिँ हाम्रो तेस्रो कक्षा हो। अब आज चाहिँ हामीले हिजो जहाँ चाहिँ क्यालकुलेसन गर्दै छोडेको छौँ त्यहीँबाट स्टार्ट गर्नेछौँ। हिजोको क्लासमा हामीले चाहिँ यो 2022 April back question number 10 यो सल्भ गरेको हो भने अब आज चाहिँ हामीले 21 अप्रिल क्वेसन नम्बर 8 बाट अगाडि बढ्नेछौँ। अब तपाईहरुसँग चाहिँ क्वेसन ब्याङ्क छ भने कति राम्रो, छैन भने यहाँनिर देखाएको यो जुन क्वेसनहरू छ एकदमै फोकस गर्नुहोस् यहाँनिर र कुरा बुझ्ने प्रयास गर्नुहोस्। अब एकदमै ध्यान दिनुहोस् कुरा। अब चाहिँ तपाईँ त्यो अरू के के गर्दै हुनुहुन्छ त्यो सबै काम क्लोज गर्नुहोस् र सबैकोमा 8 एकैपटक बज्छ, कहीँ 8 एक पटक बज्ने, कहीँ 8 एक पटक बज्ने हुँदैन। सो अलि जाँगर लगाउनुहोस् र 8 बजेको समय चाहिँ यति बेला बज्छ भन्ने थाहा चाहिँ पाउनुहोस्। अब मास्टर डिग्री पढ्ने मान्छे हो तपाईँ, बुझ्नु होला। यहाँनिर के छ भने two set of candidates are competing of for position on the board of director of company भन्यो। यो चुनाव हुँदैछ कम्पनीको चुनाव हुँदै गर्दा दुईवटा क्यान्डिडेटहरू, दुईवटा समूहको क्यान्डिडेटहरू चाहिँ प्रतिस्पर्धी हुनुहुन्छ भाग लिनको लागि बिओडीमा भनेर भन्दैछ। अब यहाँनिर के कुरा दियो गर्यो भने the probability that the first and second set will win are 0.65 and 0.35 भन्छ। फर्स्ट सेटले जित्न सक्ने चान्सेस 65% छ, that means 0.65, and second सेटले चाहिँ जित्न सक्ने चान्सेस 0.35 छ या 35% छ। यस्तो कुरा क्वेसनले गर्दैछ। यसपछि if the first set win, यदि चाहिँ पहिलो समूहले जित्छ भने, अब यदि पहिलो समूहले जित्यो भने the probability of introducing the new product is 0.8 भन्यो। यदि पहिलो समूहले जित्यो भने नयाँ प्रोडक्ट जुन छ त्यो प्रोडक्ट इन्ट्रोड्युस गर्न सक्ने चान्सेस के छ त 0.18% छ, 0.8 छ या 80% छ भन्नु, not 0.8%, 0.8 or 80% छ। पहिलो सेटले जित्यो भने जुन यो त्यो नयाँ प्रोडक्ट जुन हो त्यो उत्पादन गर्न सक्ने या चाहिँ त्यसलाई इन्ट्रोड्युस गर्न सक्ने चान्सेस 0.8 छ और 80% छ। पहिलोले जित्नु 0.65, जितेपछि नयाँ प्रोडक्ट इन्ट्रोड्युस गर्नु 0.8, यति कुरा बुझ्नु होला। And the corresponding probability if the second set win is 0.3 भनेर यदि सेकेन्ड सेटले जित्यो भने यो सेकेन्ड सेटले चाहिँ नयाँ प्रोडक्ट इन्ट्रोड्युस गर्न सक्ने चान्सेस 30% छ और 0.3 छ। अब समग्रमा चाहिँ चाहिरहेको छ कि what is the probability that the product will be introduce भनेर समग्रमा तपाईँले त्यस्तो सम्भावना निकाल्नुहोस् जहाँ चाहिँ त्यो प्रोडक्ट इन्ट्रोड्युस हुन सक्छ भनेर कुरा गरिरहेछ। अब एकदमै ध्यान दिनुहोस् है, के कुरा गर्यो भने हामीसँग दुईवटा सेट छ, समूह छ चुनाव लड्नको लागि। पहिलो सेटले जित्न सक्ने चान्सेस 65% छ, 0.65 छ। सेकेन्ड सेटले जित्न सक्ने चान्सेस 0.35 छ। यदि पहिलोले जित्यो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस गर्न सक्ने चान्सेस 0.8 छ। सेकेन्डले जित्यो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस गर्न सक्ने चान्सेस 0.3 छ। समग्रमा यो न्यू प्रोडक्ट चाहिँ इन्ट्रोड्युस हुन सक्ने चान्सेस कति छ भनेर सोध्यो। पहिलोले जित्न सक्ने चान्सेस 0.65 छ। यदि पहिलोले जित्यो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस गर्न सक्ने चान्सेस 0.8 छ। सेकेन्डले जित्न सक्ने चान्सेस 0.35 छ। सेकेन्डले जित्यो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस हुन सक्ने चान्सेस 0.3 छ। यो जोड्यो भने टोटल नयाँ प्रोडक्ट चाहिँ इन्ट्रोड्युस हुन सक्ने चान्सेस आउँछ कति हुन्छ ल मलाई भन्नुहोस्। एन्सर निकालेर कति हुन्छ भन्नुहोस्। क्यालकुलेटर अब तपाईँसँग छ, दबाउनुहोस् क्यालकुलेटर। ल भन्नुहोस् कति आउँछ। ल फास्ट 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 कति आयो, कति आयो ल भन्नुहोस् है फास्ट। E92 यसको मैले सोधेको कुरा भन्नुहोस्, तपाईँको कुरा मैले भनिहाल्छु। ल फास्ट 0.625। अब एकजनाले निकालेर भन्यो अनि अरूले सबै यही सार्ने होइन, त्यही त हो नि हाम्रो काम त। एकजनाले निकालेर भन्ने दुःख गरेर अनि अरूले यही सार्ने। आफूसँग त क्यालकुलेटर पनि छैन, 8 बजे जोइन हुने भनेको 8 बजेर 10 मिनटमा हुने धन्दा त यही चल्दैछ। अनि चाहिँ हामी भ्रष्टाचार त अहिलेबाट भइरहेछौँ, समयमा जोइन हुँदैनौँ। अब भोलि अधिकार पायौँ भने त्यही मिसयुज गर्ने हो हामीले होइन। ल यही गरौँ, राम्रै हुन्छ। ल अब चाहिँ यस्तो कुरा भयो बुझ्ने। अब तपाईँले प्रोबाबिलिटीलाई 0.3लाई जसरी लेख्न पनि सक्नुहुन्छ, 0.3 okay, 3 divided by 10 okay, 30% okay, यो जसरी लेख्न पनि सक्नुहुन्छ। यो तिनवटै वेमा तपाईँले लेख्न सक्नुहुन्छ। लेख्ने कुरामा केही टेन्सन नलिने, बुझ्नुभयो? तपाईँ बुझ्नुभयो? तपाईँले 0.67 भन्नुभएको छ छियोमीले, छियोमीको म चिन्दैन, आफ्नो नाम राख्नुहोस्। नुहारन भएको छ भने, नुहारा नै भएको छैन भने नाम नराख्नुहोस्, नत्र आफ्नो नाम के हो, नाम चिनिने नाम राख्नुहोस्, विथ कोड, नाम र कोड राख्नुहोस् अनिवार्य।
मतलब E92 को कुरा मैले बार बार भन्दैछु, यहाँनिर हेर्नुहोस् के कुरा गर्दैछु। अब यहाँनिर तपाईँले यो प्रोबाबिलिटीलाई डेसिमलमा राख्नुहुन्छ हो कि फ्र्याक्सनमा राख्नुहुन्छ हो कि पर्सेन्टेजमा राख्नुहुन्छ हो कि जहाँ राख्दा पनि हुन्छ, जसरी राख्दा पनि हुन्छ, नो प्रब्लम। राख्नु चाहिँ पर्यो, राख्न त पर्यो। प्रोबाबिलिटीमा राख्नुहुन्छ, प्रोबाबिलिटीलाई चाहिँ डेसिमलमा राख्नुहुन्छ हो कि फ्र्याक्सनमा राख्नुहुन्छ हो कि पर्सेन्टेजमा राख्नुहुन्छ हो कि जेमा राखे पनि हुन्छ। कुरा बुझ्नुभयो? अब यहाँनिर कुरा त आइसक्यो। पहिलोले जित्न सक्ने चान्सेस 65% छ, सेकेन्डले जित्न सक्ने चान्सेस 35% छ। पहिलोले जित्यो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस गर्न सक्ने चान्सेस 80% छ, सेकेन्डले जित्यो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस हुन सक्ने चान्सेस 30% छ। त्यसो भए यो पटकमा चाहिँ यो कार्यकालमा बिओडीले चाहिँ समग्रमा हामीलाई नयाँ प्रोडक्ट इन्ट्रोड्युस गरेर दिन सक्ने चान्सेस कति छ भनेर निकाल्यो भने 62.5% छ। सकेसम्म डेसिमलको पछाडि 4वटा डिजिट राख्ने, अल्छी गरेर दुईवटा नराख्ने, मिनिङ फरक लाग्छ, त्यसको त मिनिङै फरक भइहाल्छ है। त्यो भएर डेसिमल पछाडि 4वटा डिजिट राख्ने काम गर्नु होला। ल अब अगाडि बढौँ। अब यही कुरालाई सोलुसन गर्छौँ। 21 April question number 8, 21 April question number 8, solution of 2021 April question number 8। यो राम्रोसँग लेख्नु होला, लेख्ने बेला अल्छी नगर्नु होला। तपाईँले अल्छी गर्नुभयो भने अर्को अल्छी नगर्नेले राम्रो नम्बर ल्याइहाल्नुहुन्छ, त्यसमा त टेन्सनै छैन। फेरि जस्तो तपाईँले अल्छी नगर्नु भयो भने अर्को अल्छी नगर्ने हुनुहुन्छ नि, उहाँले राम्रो मार्क्स ल्याउनुहुन्छ, त्यसमा त केही दोधार त छैन, टेन्सन त छैन। तर तपाईँले अल्छी नगर्नु होला आफ्नो लागि। अब हेर्दा probability of win the election by के छ, फर्स्ट सेट भनिरहेछ, फर्स्ट सेट, पहिलो सेटले जित्न सक्ने चान्सेसलाई प्रोबाबिलिटी अफ ए भनेर मैले जनाएँ, 0.65 छ। अब तपाईँले ए किन मानेको, तैँले मलाई चाहिँ बी मान्न मन लागिरहेको थियो भनेपछि बी मान्दा पनि हुन्छ, केही समस्या हुँदैन। तपाईँलाई बी मान्न मन लाग्यो भने बी मान्दा हुन्छ। अनि यो आफूलाई के मन जसले जनाउन मन लाग्छ त्यहीले जनाउनुहोस् है। अब सेकेन्ड सेटको प्रोबाबिलिटीलाई पिबी भन्नुहोस्, जुन चाहिँ अरू कति पर्सेन्टेज छ ल लेख्नुहोस्। पिबी भनेर कति पर्सेन्टेज छ पिबी लेख्नुहोस्, लेख्नुहोस् त। अब सेकेन्ड सेटले इलेक्सन विन गर्न सक्ने चान्सेस कति भनेको छ त, 35% भनेको छ। ल हेर्नुहोस्, अब यसलाई बी भन्नुहोस् 0.35। ल यस्तो खालको प्रोबाबिलिटी दियो हैन। ल भन्नुहोस्, यतिसम्ममा कसैलाई केही कन्फ्युजन छ? यतिसम्ममा कसैलाई केही कन्फ्युजन छैन। अब त्यसो भए probability of introducing new product, probability of introducing new product if set A win, यदि सेट ए ले जित्यो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस हुन सक्ने चान्सेस कति छ भन्नको लागि यो इभेन्ट जुन छ नि, इलेक्सन विन हुने इभेन्ट र यो चाहिँ प्रोडक्ट इन्ट्रोड्युस हुने इभेन्टलाई इलेक्सन विन हुने त एले जिते ए भयो, बीले जिते बी भयो। अब न्यू प्रोडक्ट इन्ट्रोड्युस हुने जुन कुरा छ, न्यू प्रोडक्ट इन्ट्रोड्युस, यसलाई तपाईँले जे भन्न पनि सक्नुहुन्छ। अब ए र बी त्यहाँनिर आइसकेको छ, सी भन्दा पनि हुन्छ, इभेन्ट भनेर ई भन्दा पनि हुन्छ। Event of new product introduce भनेर यसलाई मैले ईले जनाएँ। हेर्नुहोस् है, अहिले किन ईले जनाएको छु, अहिले यहाँनिर चाहिन्छ यो, अनि त्यो भएर जनाएको। नयाँ प्रोडक्ट इन्ट्रोड्युस हुन सक्ने चान्सको जुन इभेन्ट छ, इभेन्टलाई हामीले ईले जनाइरहेछौँ। अब अहिले के छ सो हामीले निकाल्नु छ त, या गिभन इन्फर्मेसनमा लेख्नु छ भने probability of introducing new product if set A win भनेर यदि एले जित्यो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस हुन सक्ने चान्सेस कति छ भनेर सोध्यो। अब नयाँ प्रोडक्ट इन्ट्रोड्युस हुन सक्ने चान्सेस त प्रोबाबिलिटी अफ ई भयो, न्यू प्रोडक्ट इन्ट्रोड्युस हुन सक्ने कुरालाई त ई भनिरहेछौँ नि। तर यदि कसले जित्यो भने त, इफ कसले जित्यो भने सेट ए विन, यदि एले जित्यो भने मात्रै हो, एले जित्यो भने। ल अब यसको कुरा चाहिँ 0 पोइन्ट कति थियो ल लेख्नुहोस्, 0.8, 0.8।
यो लेखेको बुझ्नुभयो भने अगाडि बढ्ने, नत्र नबढ्ने अगाडि। ल भन्नुहोस्, यो स्टेप बुझ्नुभयो? हामीले नयाँ प्रोडक्ट इन्ट्रोड्युस हुने इभेन्टलाई इले जनायौँ। हिजो मैले के कुरा गरिरहेको छु भने यदि कुनै एउटा इभेन्ट भयो भने अर्को इभेन्ट हुन सक्ने चान्सेस कस्तो छ भन्यो भने probability of A when B is already occurred भन्यो भने बी पहिल्यै छ, त्यसपछि ए हुन सक्ने चान्सेस कति छ भन्नेलाई probability of A slash B भनेको। अब यहाँ चाहिँ बी अलरेडी अकर्ड थियो, बी भन्ने इभेन्ट चाहिँ अलरेडी नोन थियो, त्यो बी भन्ने नोन हुँदा हुँदै ए हुन सक्ने चान्सेस कस्तो हो भनेको। अब अहिले चाहिँ हामीलाई एले जित्यो भनेपछि ए त यो भन्ने इभेन्ट नोन छ, एले जित्न सक्ने चान्सेस जति छ, ए इभेन्ट नोन हो, एले जितिसक्यो, ल मानौ कि जित्यो, जितेपछि पनि प्रोडक्ट चाहिँ इन्ट्रोड्युस गर्न सक्ने चान्सेस कति छ भन्नको लागि यो probability of E slash A गरेको। ल भन्नुहोस्, बुझ्नुभयो? तपाईँको अगाडि च्याट अप्सन छ, त्यहाँनिर ए बुझे यस भन्ने, नत्र नो भन्ने, त्यति छ, अरू कुरै छैन। ल भन्नुहोस्, कुरा बुझेको हो? हजुरलाई सोधिरहेको छु, कुरा बुझ्नुभयो? यो तपाईँलाई सोधेको कुरा बुझ्नुभयो? हजुरलाई हो, अरू कसैलाई पनि होइन। ल अब यो पुरै चाहिँ ल 25वटा यस आयो, अरू यस आउँदैछ। ल अब चाहिँ अगाडि बढ्ने। यदि यो हो भने अब तपाईँले सेम कुरा गर्नुहोस् त, probability of introducing new product if set B win भन्नुहोस्। Probability of introducing new product introduce हुन सक्ने चान्सेस कति छ if set B win. Set B ले जित्यो भने न्यू प्रोडक्ट इन्ट्रोड्युस हुन सक्ने के अरे इभेन्टलाई पी भनिरहेको छौँ। When new के अरे सेट बी विन, बी ले जित्यो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस गर्न सक्ने चान्सेस 30% रहेछ, 0.3। यति कुरा हो। अब हामीलाई चाहिँ नयाँ प्रोडक्ट इन्ट्रोड्युस हुन सक्ने चान्सेस कति छ भनेर सोधिरहेछ। Probability of introduce new product, अब यो P equal to what? अब उही हो, हिजो कुरा गरिरहेको छौँ, कतिले याद गर्नुभएको छ? PE equal to PA into PE slash A plus PB into PB slash E slash B, E slash B। यसरी गर्ने। यो गरिसकेपछि यहाँनिर PA भनेको 0.65 छ इन्टु PE slash A भनेको 0.8 प्लस PB भनेको 0.35 इन्टु 0.3। ल कति आउँछ यसको एन्सर भन्नुहोस्, कति आउँछ यसको एन्सर भन्नुहोस् हजुरले, कति आउँछ यसको एन्सर भन्नुहोस्। ल भन्नुहोस् यसको एन्सर कति आउँछ? 0.625, 0.625। यति चाहिँ यसको यो समग्रमा प्रोबेबिलिटी भयो, 0.625 भयो, 0.625 भयो। ल 0.625, 0.625। ल सबैको आयो हैन? ल यसै यति कुरा चाहिँ जान्ने। Hence probability of introducing new product is 0.625 or 62.5 percentage or 62 point, अब ल यति भयो, ल यति लेख्नुहोस्। यति चान्सेस चाहिँ नयाँ प्रोडक्ट इन्ट्रोड्युस हुन सक्ने छ भनेर यसरी गर्ने। अब यो क्वेसन तपाईँले जान्नु पर्यो। ल अब भन्नुहोस् यो क्वेसनमा केही समस्या छ? ल अगाडि बढ्दा हुन्छ?
ल भन्नुहोस्, अगाडि बढ्दा हुन्छ कि केही कुरा छ यसमा बुझ्नुपर्ने अझै? ल ओके, अब चाहिँ जाउँ नेक्स्ट क्वेसन। अब यहाँनिर यस्तो छ, तपाईँसँग कोइन छ? कोइन छ कि छैन त हजुरको पकेटमा? छैन भने ठिक छ। ल यता हेर्नुहोस्, अब यो 2021 April back question number 9, यो क्वेसन हामीले हेर्दैछौँ, यो क्वेसन हामीले हेर्दैछौँ। ल कोइन छ भने कोइन चाहिँ अब आफूले टस गर्ने, टक्क सुरेशजीसँग कोइन रहेछ, कोइन भएकोले त ठ्याक्क कोइन टस गर्ने हिसाब मिलाउने कति राम्रो। कोइन नभएकोले अब यता हेर्ने बुझ्ने होइन, कुरा बुझ्नुहोस् है, कुरा बुझ्नुहोस् है। ल अब चाहिँ कोइन टस गर्ने खेल आइरहेछ। ल अब चाहिँ यहाँनिर हामीले एउटा एकदमै महत्त्वपूर्ण हिसाब गर्दैछौँ। यो हिसाब चाहिँ के छ भने 21 April back question number 9, यसमा 3 unbiased coin are tossed simultaneously भन्यो। यो अनबाइस्ड कोइन टस गर्ने भनेको कस्तो हो भने हामीले विथआउट एक्सटर्नल फोर्सेस, मसँग कोइन छैन अहिले, यदि कोइन थियो भने मैले टस गरेर देखाउँथेँ हजुरलाई, मसँग अहिले कोइन छैन, भएको भए मैले तपाईँलाई कोइन टस गरेर देखाउँथेँ। यहाँनिर एक्सटर्नल फोर्सेस युज नगर्नेको मिनिङ के हो भने यो माथिबाट खस्दै गर्दा मैले बिचमै छोपेर यतातिर म मेरो फेभर जतातिर हो त्यतैतिर फर्काउनु मैले पाइएन। यो जसरी खस्ने हो यसलाई स्वतन्त्र रूपले खस्न दिनु पर्यो। कोइन टस गरिसकेपछि बिचमै छोप्ने या चाहिँ यस्तो खालको तल सर्फेस गराउने, यस्तो नगराएर यस्तो गराउने, अनि चाहिँ आफूलाई जता पर्यो त्यतै गराउने, अर्कोले नहेरेको बेला यता खुसुक्क लुकाएर चाहिँ आफ्नो फेभरमा गराउने, यस्तो खालको गराउनु पाइएन। अब के गर्नु पाइने भयो त भन्दा यहाँनिर जसरी आउँछ त्यति, जसरी खस्छ त्यसरी नै खस्न दिनु पर्यो। जसरी खस्छ त्यसरी नै खस्न दिनु पर्योको मिनिङ के हो भने तपाईँले हेड र टेल दुईवटा हुन्छ कोइनमा, कि हेड पर्छ कि टेल पर्छ, योभन्दा अरू कुरा पर्दैन। कोइन कहिले काहीँ ठाडै उभियो भने भन्ने कुरा एक्सटर्नल फोर्सेसको कारणले हो, त्यस्तो हुँदैन। अनि हेड पर्न सक्ने चान्सेस पनि जति 50% हुन्छ नि, टेल पर्न सक्ने चान्सेस पनि 50% हुन्छ अनबाइस्ड कोइन टस गर्दा। कुरा बुझ्नुभयो? अनबाइस्ड कोइन टस गर्ने भनेको के रहेछ, कुरा बुझ्नुभयो? ल भन्नुहोस्, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? अनबायस कोइन टस गर्ने भन्ने कुरा के रहेछ, कुरा बुझ्नुभयो? अनबायस कोइन टस गर्ने भनेको के रहेछ, कुरा बुझ्नुभयो? ल अनबायस कोइन टस गर्ने भनेको कुरा त्यस्तो हो। र त्यसपछि तपाईँसँग त तीनवटा कोइनहरू छ, थ्रीवटा कोइनहरू टस गर्दै गर्दा अब कति कति के के इभेन्टहरू पर्न सक्छ म अहिले तपाईँलाई बुझाउँछु। त्यसपछि उसले सोधिरहेछ कि what is the probability of getting exactly two head, ठ्याक्कै दुईवटा हेड पर्न सक्ने चान्सेस कति हुन्छ, एटलिस्ट टु हेड, कम्तीमा पनि दुईवटा हेड पर्न सक्ने चान्सेस कति हुन्छ, दुई या दुईभन्दा बढीवटा हेड पर्न सक्ने चान्सेस कति हुन्छ, यो क्वेसनले सोधेको छ है। यस्तो कुरा क्वेसनले सोध्यो। अब तपाईँले यो कुरा क्वेसनले सोध्यो भने के निकाल्नु पर्ने हुन्छ त भन्दा एट फर्स्टमा तीनवटा कोइन टस गर्दै गर्दा के के कुराहरू प्राप्त हुन सक्छ त भन्दा हाम्रो चाहिँ यहाँनिर भोलि आउन सक्ने चान्सेस के के हुन्छ त, कुन कुन कुराहरू आउन सक्छ, हेड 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 कति आउन सक्छ, हेड टेल टेल कति आउन सक्छ, त्यो कुरालाई हामीले हेर्छौँ। 21 April back question number 9, 21 April back question number 9, 21 April back question number 9, 2021 April back question number 9 को सोलुसन। ल हामीले चाहिँ कतिवटा कोइन टस गर्दैछौँ त, तीनवटा कोइन टस गर्दैछौँ। ल हेर्नुहोस् है, तीनवटा कोइन टस गर्दैछौँ। थ्रीवटा कोइनहरू टस गर्दै गर्दा हामीसँग धेरै विकल्प हुन्छ कि कोइन टस गर्दै गर्दा अब के के आउँछ भन्ने कुरा चाहिँ धेरैवटा विकल्पहरू छ है, धेरैवटा विकल्पहरू छ। ल देखाएको छ अहिले ऊ चाहिँ रिमाजी देखाएको छ। ल हेर्नुहोस् त, अब यहाँनिर हामीसँग कतिवटा कोइन छन्, तीनवटा कोइन छन्, एउटा दुईवटा तीनवटा कोइन छन्। तीनवटा कोइनमा हरेकसँग यसमा पनि हेड र टेल हुन्छ, यसमा पनि हेड र टेल हुन्छ, यसमा पनि हेड र टेल हुन्छ। अब एकदमै ध्यान दिनुहोस् है, यहाँनिर हामीले अब फर्स्ट कोइन, सेकेन्ड कोइन र थर्ड कोइन छुट्टा छुट्टै होइन, एकैपटक टक्क चाहिँ के गर्ने हो त, हामीले चाहिँ यसलाई टस गर्छौँ। त्यो तीनवटा कोइन टस गर्दै गर्दा हामीलाई आउन सक्ने के के इभेन्टहरू छन् तिनीहरूलाई एट फर्स्टमा हामीले लेख्छौँ। कुन कुन इभेन्टहरू चाहिँ यहाँनिर कोइन टस गर्दै गर्दा आउँछ भन्ने कुरालाई हामीले एट फर्स्टमा यहाँनिर लेख्छौँ। ल हेर्नुहोस् त, कोइन टस गर्दै गर्दा यो फर्स्टमा हेड आउन सक्छ। ध्यान दिनुहोस् है, पहिला हेडतिरको सकौँ त्यसपछि अगाडि जाउँला, फर्स्टमा हेडतिरको सकौँ त्यसपछि अगाडि जाउँला। एउटा हेड आउन सक्छ फर्स्टमा, सेकेन्डमा पनि हेड आउन सक्छ र थर्डमा पनि हेड आउन सक्छ। एउटा चान्सेस त यो हो नि। र हामीले तीनवटा कोइन एकैपटक टस गरे तापनि तीनवटै के आउन सक्छ त, हेड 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 आउन पनि सक्छ। यस, अनि पहिलोमा हेड आउन सक्छ, दोस्रोमा पनि हेड आउन सक्छ हैन, र तेस्रोमा के आउन सक्छ? टेल आउन सक्छ, यो पनि त हुन सक्छ हैन। र अब हेर्नुहोस् त, पहिलोमा हेड आउन सक्छ, दोस्रोमा टेल आउन सक्छ र तेस्रोमा पनि टेल आउन पनि सक्छ, यस्तो पनि हुन सक्छ। यस। अनि पहिलोमा हेड आउन सक्छ, दोस्रोमा टेल आउन सक्छ, फेरि हेड आउन पनि त सक्छ। ध्यान दिनुहोस् है, सुरुमा हेड आउन सक्छ, दोस्रोमा पनि हेड आउन सक्छ, थर्डमा पनि हेड आउन सक्छ। एक सुरुमा हेड अनि हेड अनि टेल आउन सक्छ, पहिलोको हेड अरू दुईवटामा टेल आउन पनि सक्छ, पहिलोको हेड आउने अनि टेल आउने अनि हेड आउने हुन पनि त सक्छ अनि यस्तो हुन सक्छ। कुरा बुझ्नुभयो नि, यस्तो हुन सक्छ। त्यसपछि अर्को के हुन सक्छ त? टेल। अब सुरुमा टेल आउन सक्छ, अर्को कोइनमा पनि टेल आउन सक्छ, थर्ड कोइनमा पनि टेल आउन सक्छ, फर्स्टमा टेल आउन सक्छ, सेकेन्डमा टेल आउन सक्छ, थर्डमा हेड आउन सक्छ हैन। फर्स्ट कोइनको हेड टेल, सेकेन्डको टेल र अर्कोको हेड आउन पनि त सक्यो, आउन सक्यो नि। त्यसपछि अर्को के आउन सक्छ त? अब फर्स्टमा टेल आउन सक्छ, सेकेन्डमा के आउन सक्छ? हेड आउन सक्छ, अनि थर्डमा पनि हेड आउन सक्छ। फेरि फर्स्टमा पनि के अरे फर्स्टमा टेल आउने, अब हेर्नुहोस् है, अब यहाँनिर फर्स्टमा टेल आउने अनि हेड आउने अनि टेल आउने, यस्तो पनि हुन सक्छ। कुरा बुझ्नुभयो? ल यसरी चाहिँ हाम्रो 8वटा इभेन्टहरू अकर हुन सक्छ। अब यसलाई तपाईँले मल्टिपल टाइम ट्राई गर्नुभयो भने तपाईँले यो कुरामा कन्फ्युजन हुनुहुन्न। यसरी चाहिँ पहिला हेडतिरबाट जाने, त्यसपछि टेलतिरबाट जानुभयो भने जम्मा जम्मी यो तीनवटा कोइनहरू टस गर्दै गर्दा एक पटकमा आउन सक्ने चान्सेस भनेको यस्तो हो कि हेड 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 आउला, कि हेड हेड टेल आउला, कि हेड टेल टेल आउला, कि हेड हेड टेल हेड आउला, कि टेल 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 नै आउला, कि टेल टेल हेड आउला, कि टेल हेड हेड आउला, कि टेल हेड टेल आउला। यहाँनिर कुनै कुरा रिपिट हुनु पनि भएन, कुनै कुरा छुट्नु पनि भएन। ल अब यहाँनिर भन्नुहोस्, तपाईँको विचारमा लागेर कहीँ चाहिँ योभन्दा बाहिरको कुरा आउँथ्यो कि जस्तो लागिरहेछ? ल भन्नुहोस् त, कहीँ चाहिँ अब बाहिरको कुरा आउँथ्यो कि जस्तो लागिरहेछ? ल लागिरहेछ भने भन्नुहोस् त मलाई फर्स्ट। कहीँ चाहिँ बाहिरको कुरा आउँछ कि जस्तो लागिराखेको छ? छ भने भन्नुहोस् फर्स्ट। छ भने भन्ने यस्तो यो पनि त हुनसक्छ नि भन्ने खालको कुरा कहिलेकाहीँ त लागिदिन्छ, त्यस्तो लागेको छ भने भन्ने छ त? ल छैन। छैन भने के कुरा बुझ्नु पर्यो भने, छैन भने के कुरा बुझ्नु पर्यो भने तपाईँले अब यसो भए यहाँनिर जम्मा जम्मी चान्सेस भनेको यति रहेछ भनेर थाहा पाउने, टोटल नम्बर अफ केसेस जम्मा जम्मी 8वटा हुँदो रहेछ थाहा पाउनुहोस्। ध्यान दिनुहोस् है, टोटल नम्बर अफ केसेस कति भयो त? 8वटा हुँदो रहेछ। तीनवटा कोइनहरू हामीले टस गर्दै गर्दा total number of cases for head tail यो चाहिँ कति हुँदो रहेछ त? हामीले तीनवटा कोइन टस गर्दै गर्दा आउन सक्ने चान्सेस 8वटा छ, थाहा पाउनु पर्यो। 8वटा रहेछ नि, 8वटा रहेछ थाहा पाउनु। अब हाम्रो क्वेसनमा जाउँ। क्वेसनले के भनेको छ भने तपाईँले कोइन टस गर्नुहुन्छ, ठ्याक्कै दुईवटा हेड आउन सक्ने चान्सेस कति छ भनेर सोध्यो। एक्ज्याक्टली 2 हेड, ठ्याक्कै दुईवटा हेड आउन सक्ने चान्सेस कति छ भनेर क्वेसनले सोधिरहेछ। अब हामीले निकालौँ ठ्याक्कै दुईवटा हेड आउन सक्ने चान्सेस कति छ त। ल हेर्नुहोस् है, अब हामीले कोइन टस गर्दै गर्दा यदि यो पहिलो अन्तर्गतको विकल्प आयो भने पनि ठ्याक्कै दुईवटा हेड आयो त, ठ्याक्कै दुईवटा आयो नि, यहाँनिर त तीनवटा हेड आयो। एक्ज्याक्टली 2मा त 3वटा हुँदैन नि। मम्मीले रोटी त पकाउँदै हुनुहुन्छ, कति रोटी खान्छौ बाबु भनेर सोधेको बेला दुईवटा खान्छु भनेपछि फेरि पछि तीनवटा देखेर तीनवटा खान पाइएन, पिठो त्यतै मुछ्नु भएको छ, के गर्नु, ठिक छ, कुरो त हुँदैन। दुईवटा चाहिँ कफी मगाइरहेको छौँ, त्यो फेरि चाहिँ अब मलाई चाहिँ यो दुईवटाको तीनवटा बनाइदिए भनेर त हुँदैन, जति छ त्यति चाहिँ हुनु पर्यो। Exactly 2, exactly 2, exactly 2 head कहाँ कहाँ छ ल हेर्नुहोस्। एउटा विकल्प यहाँनिर छ एक्ज्याक्टली 2 हेड, अर्को विकल्प यहाँनिर छ एक्ज्याक्टली 2 हेड, अर्को विकल्प यहाँनिर छ एक्ज्याक्टली 2 हेड। यो बाहेक कहीँ छ दुईवटा हेड ठ्याक्कै भएको? ल मलाई भन्नुहोस्, ठ्याक्कै एक्ज्याक्टली 2 हेड भएको कहीँ छ भने मलाई भन्नुहोस् फर्स्ट। छैन। त्यसो भए ठ्याक्कै दुईवटा हेड पर्न सक्ने चान्सेस कति छ त भन्दा favourable number of cases for exactly 2 head 3वटा छ, out of total number of cases भनेको 8वटा हो। ल यसको चान्सेस कति हुन्छ? ल हेर्नुहोस् 0.375, यति चाहिँ के भयो त यसको चान्सेस भयो। बुझ्नुभयो? ल यसरी चाहिँ कुरो बुझ्ने, यसरी चाहिँ कुरो बुझ्ने। ल भन्नुहोस् यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? एक्ज्याक्टली 2 हेड यस्तो हुँदो रहेछ भनेर बुझ्नुभयो? ल अब जानुहोस् सेकेन्डमा, अब जानुहोस् सेकेन्डमा, अब सेकेन्डमा जाने। अब यहाँनिर एक्ज्याक्टली 2 हेडको कुरा भइसक्यो। अहिले म सफ्ली गरिदिन्छु, फेरि यति गरेर छोड्ने होइन, यसरी त पुरै यो त जिरो आउने कुरा हो, यसरी गर्नु त पुरै जिरो आउने कुरा हो। एन्ड एटलिस्ट 2 हेड भन्यो, एटलिस्ट 2 हेड भनेको दुई वा दुईभन्दा बढीवटा, एचएचएच पनि हुन्न र भन्ने कुरा गर्नुभएको छ। अब यो के हुन्न भन्नु र सोध्नुभएको मैले बुझिनँ।
एचएचएच हुन्न भनेर सोध्नु भएको छ, किन हुँदैन भन्ने कुरा बुझेन। अब ममता पौडेलले एचएचएच हुन्न भन्नुभयो। 2 भनेको कति हो भन्ने कुरा मैले तपाईँलाई भन्नु पर्दैन जस्तो लाग्छ। 2 भनेको कति हो भन्ने कुरा मैले तपाईँलाई भन्नुपर्छ जस्तो लाग्दैन। 2 भनेको यहाँनिर 3वटा हेड छ, के अरे यहाँनिर 2वटा हेड छ। ल मलाई भन्नुहोस्, यहाँनिर ठ्याक्कै 2वटा हेड छ। ल भन्नुहोस् त, यहाँनिर ठ्याक्कै 2वटा हेड छ। ममताजी फास्ट च्याट गर्नुहोस् न, यहाँनिर ठ्याक्कै 2वटा हेड छ कि छैन? ममताजी फास्ट फास्ट के गर्दै हुनुहुन्छ? अरू काम गर्दै हुनुहुन्छ? च्याट गर्नुहोस् न, यहाँनिर ठ्याक्कै 2वटा हेड छ कि यस हुन्छ कि नो? फास्ट हो, नो भने सकियो नि, नो भनेपछि सकियो। यहाँनिर ठ्याक्कै 2वटा हेड छ त, 3वटा हेड छ, हो सकिहाल्यो, 3वटा छ। 3वटाको त हामीलाई कुरै चाहिरहेको छैन, हामीलाई त ठ्याक्कै एक्ज्याक्टली 2 हेड कहाँ कहाँ छ भनेर होइन, यस्तो कुरा गर्ने, ठ्याक्कै 2वटा। अर्कोमा के सोधिरहेछ भने एटलिस्ट 2 हेड भन्यो। एटलिस्ट 2 हेड भनेको 2 वा 2 भन्दा बढीवटा हेड जहाँ जहाँ छ त्यो अल्टरनेटिभ चाहिँ हामीले चुज गर्नु पर्यो। अब एटलिस्ट 2मा चाहिँ तपाईँले भनेको कुरा आउँछ। एटलिस्ट 2 भनेको के कुरा हो, एट मस्ट 2 भनेको के कुरा हो, यो कुरा तपाईँले अब यो क्लास सकेपछि अध्ययन गर्ने। कसरी यहाँनिर ध्यान दिनुहोस्। यो क्लास सकिसकेपछि तपाईँ चाहिँ अब चाहिँ खाने र सुत्ने मात्रै काम नगर्ने, अब अर्को काम गर्ने, एउटा काम थपियो। यो फर्स्ट अब त मास्टर पढ्दै हुनुहुन्छ, ल अब के गर्ने भने यो फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडभित्र जाने, यापमा कोर्स इनरोल भएको छैन भने इनरोल गरी माग्ने। अनि यहाँनिर यो बुकको कुरा छ, MBS first semester statistical method book छ, यो बुकमा क्लिक गर्ने। जब यो बुकमा क्लिक गरिन्छ यहाँनिर फर्स्ट च्याप्टरको भिडियो देखिन्छ, यो प्रोबेबिलिटीको भिडियो क्लिक गर्ने, यहाँनिर एपिसोड 1मा क्लिक गर्ने। अनि एपिसोड 1मा अब यहाँनिर अहिले चाहिँ यो इनरोल गरेको रहेनछ, अनि तपाईँको देखिन्छ यो एपिसोड 1मा यो च्याप्टर 1को क्वेसन नम्बर 2 तपाईँले सल्भ गर्ने। कुन क्वेसन सल्भ गर्ने? क्वेसन नम्बर 2 सल्भ गर्ने। यो एपमा भएको सबै भिडियोहरू, भोलि तपाईँको बिदाको दिन पनि छ, यो first episode, second episode, third episode and fourth episode, चारवटा एपिसोड भोलिको दिनमा सम्पन्न गर्ने अनिवार्य, नत्र त फेल भइन्छ। अब फेल हुनु छ कि पास गर्नु छ त्यो त तपाईँले जान्ने कुरा हो, नत्र तपाईँले नपढे अर्कोले पढ्छ। मैले बार बार भन्दै आइरहेको छु। र भोलि बिदाको दिन छ र भोलि चाहिँ तपाईँले यो चारवटा एपिसोडहरू अनिवार्य हेर्ने र पर्सिको क्लासमा मैले हेर्नुभयो भन्दा सबैको, अरूको त टेन्सन छैन, टेन्सन त तपाईँको हो। मलाई तपाईँले चाहिँ के गर्ने त यस भन्ने कुरा हुनु पर्यो। कुरा बुझेको हो? ल अब यति कुरा हो, यति गर्ने अनि यसमा सबै कुरा थाहा पाउनुहुन्छ। अहिले बुझिराख्ने कि एटलिस्ट भनेको के हो, एटमोस्ट भनेको के हो होइन, सबै कुरा चाहिँ हामीले त्यहाँनिर बृहत रूपमा गरेको छौँ। त्यो बृहत रूपमा गरेको कुरा त तपाईँले जान्नु पर्यो नि होइन। ल अब अहिले चाहिँ कम्तीमा पनि दुईवटा हेड भनेको ठाउँमा, कम्तीमा पनि दुईवटा भनेको ठाउँमा तीनवटा पनि पर्यो। तपाईँलाई कसैले के भनिरहेछ भने कम्तीमा पनि दुईवटा केही कुरा ल्याऊ भन्यो भने तीनवटा दिँदा पनि हुन्छ, तर ठ्याक्कै दुईवटा ल्याऊ भनेको बेला तीनवटा दिँदा पाइँदैन। कम्तीमा पनि दुईवटा हेड पर्न सक्ने कुरामा favourable number of cases for at least 2 हेडमा एउटा अल्टरनेटिभ यहाँनिर छ, एटलिस्ट 2 हेडमा थ्रीवटा पनि एटलिस्ट 2 हेड भयो, टूवटा भयो, टूवटा भयो, टूवटा भयो। फेभरेबल नम्बर अफ केसेस 4 भयो, फेभरेबल नम्बर अफ केसेस 4 भयो आउट अफ 8। प्रोबेबिलिटी कति भयो त 0.50। कुरा कसले बुझ्यो भन्नुहोस्, कुरा मैले भए कसले बुझ्यो, बुझेकोले मी भन्नुहोस्। कुरा मैले भए कसले बुझ्यो, बुझेकोले मी भन्नुहोस् फास्ट। कुरा मैले भए कसले बुझ्यो, बुझेकोले मी भन्नुहोस्। मैले भए कसले बुझ्यो, बुझेकोले मी भन्नुहोस्। ल ओके, ल अब यति कुरा हो। अब यही कुरालाई हामीले सफ्टली गर्ने हो, यो त थियो रफ, तर रफमा पनि यति चाहिँ गर्नु होला। यो त यो नगरे त हुँदै हुँदैन, ल त्यो नगरे त हुँदै हुँदैन, जानिँदैन बुझिँदैन होइन, त्यो नगरे बुझिँदैन। अब total number of cases, total number of केसेसलाई अर्को भन्न सक्छौँ exhaustive number of cases, exhaustive number of cases, exhaustive number of cases भन्न पनि सक्छौँ, जसलाई चाहिँ एनले जनाउने, एन चाहिँ अहिले 8 भयो। अब कुरा छ favourable number of cases, favourable number of cases for exactly 2 head, exactly 2 head, ठ्याक्कै दुईवटा हेड हुन सक्ने फेभरको लागि फेभरेबल नम्बर अफ केसेसलाई एमले जनाउने, यो चाहिँ छ 3। त्यसै गरी favourable number of cases, favourable number of cases for at least 2 head, यो पनि जनाउने त एमले नै हो, यो भयो 4। अब एमा सोधेको छ कि probability of getting Exactly 2 heads, exactly 2 heads, ठ्याक्कै दुईवटा हेड पर्न सक्ने प्रोबाबिलिटी कति छ? यसलाई चाहिँ फर्मुला एम अपन एन हो, 3 अपन 8 0.375, 3 अपन 8 लेख्छु ओके, 37.50 लेख्छु ओके, जसो तपाईँलाई मन लाग्छ यसरी गर्ने। ल भन्नुहोस्, यो एक कुरा हो। अब बीमा probability of getting at least 2 head, M upon N एउटै फर्मुला दुई ठाउँ लेख्नु पर्दैन, 4 अपन 8 0.50 ल और 50 पर्सेन्टेज, और 50 पर्सेन्टेज, कुरा बुझ्नुभयो? और 50 पर्सेन्टेज, यति कुरा हो। अब यो कुरामा यो हिसाब तपाईँले अब इक्जाम आयो भने गर्न सक्ने? यही हिसाब ठ्याक्कै तपाईँको इक्जाममा आयो गर्न सक्ने? आयो त 5 मार्क्समा आइ त हाल्यो, अब गर्न सक्ने कि नसक्ने? ल सक्ने, सबैजनाले सक्ने, ल कति राम्रो, सबैजनाले सक्ने, ल कति राम्रो। ल यति कुरा। अब यो हिसाब सक्यो। अब थोरै हुन्छ कुरा त, धेरै त छैन कुरा, अब बुझ्नु चाहिँ पर्यो। कुरा त थोरै हुन्छ तर तपाईँले बुझ्नु चाहिँ पर्यो है। कुरा त थोरै हुन्छ, तपाईँले बुझ्नु चाहिँ पर्छ। आफूले बुझ्यो भने कुरा सहज हुन्छ। अब नबुझ्दासम्म त के के हुन्छ के के हुन्छ, अनि चाहिँ बुझेपछि त सजिलो छ, बुझेपछि त सहज छ। ल अब जाउँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन अब यसै ठाउँमा हेर्नुहोस् है, यहाँनिर एक्ज्याक्टली 2 हेड भन्यो, एक्ज्याक्टली 2 टेल भन्ला, एक्ज्याक्टली 3 टेल भन्ला, एटलिस्ट 1 टेल भन्ला, एटलिस्ट 2 टेल भन्ला, जे भने पनि यहाँनिर यति यो कुराहरू 8वटा थाहा भयो भने अब प्रोबाबिलिटी त टोटल 8वटा हुन्छ, फ्याट्टफुट्ट गरिहाल्न सकिन्छ है। अब जाउँ नेक्स्ट क्वेसन। अब के भन्यो त यहाँनिर, ल हेर्नुहोस्। अब यहाँनिर तपाईँको मुख्य काम चाहिँ, मुख्य कर्म चाहिँ के हो भने हामीसँग भएको इभेन्टहरूलाई चिन्नु जान्नु चाहिँ त्यो सबैभन्दा ठुलो कुरा हो। त्यो इभेन्टलाई चिन्नु भनेको के हो भने इभेन्टलाई एउटा कुनै डिनोटेसनले चाहिँ डिनोटेट गर्नु। जस्तो इलेक्सनमा जित्न सक्ने चान्सेस कति होला भन्यो भने त्यो इलेक्सनमा जित्न सक्ने इभेन्ट एउटा छ, त्यसलाई एले जनाइदिने। चाहिँ डिफेक्टिभ हुन सक्ने कुराको सोधिरहेछ भने डिफेक्टिभलाई एउटा इभेन्ट मान्ने, डी मानिदिने। अब यसरी चाहिँ कुनै न कुनै इभेन्टलाई चाहिँ कसरी जनाउने भन्ने कुरा चाहिँ तपाईँले जान्नुपर्छ। अब यहाँनिर हेर्नुहोस् यसमा, ल यहाँनिर के भनिरहेको छ एकदमै ध्यान दिनुहोस् है, यो क्वेसन एकदमै बडो मजाले तपाईँले ध्यान दिनुहोस्। ल अब क्वेसनले के भन्यो ल हेर्नुहोस्। The probability that management trainee will remain with the company is 0.60 भन्यो। अब बडो ध्यान दिनुहोस्, अब यो लामो छ, के लामो छ यहाँनिर बडो अचम्मको कुरा गर्यो। के कुरा गर्दैछ भने त्यो प्रोबाबिलिटी जहाँ चाहिँ म्यानेजमेन्ट ट्रेनी हो त्यो कहाँ रहने भन्दा कम्पनीमा रहन सक्ने चान्सेस कति छ त 60% रहेछ। ल ध्यान दिनुहोस् त, म्यानेजमेन्ट ट्रेनी कम्पनीमा रहन सक्ने चान्सेस 0.60 छ। अब तपाईँले यो इभेन्टलाई management trainee will remain with company भन्ने इभेन्टलाई ए मानिदिनुहोस्, कति राम्रो। ल ध्यान दिनुहोस् है, अब मैले ए भनेर कहीँ भन्छु भने यो हिसाबमा तपाईँले बुझ्ने कि त्यो म्यानेजमेन्ट ट्रेनी हो, म्यानेजमेन्ट ट्रेनी भनेको एउटा पोस्ट, त्यो पोस्टको कर्मचारी कम्पनीमा रहिरहन सक्ने कुरालाई हामीले इभेन्ट एले जनायौँ, बुझ्नुभयो। अब मैले यहाँनिर प्रोबाबिलिटी अफ ए भने 0.60 हुन्छ। यसको कुरा के हो भने probability that management trainee will remain with company, बुझ्नुभयो कुरा। त्यो कम्पनीमा म्यानेजमेन्ट ट्रेनी रहिरहन सक्ने चान्सेसलाई पिएले जनाएको छौँ, जुन चाहिँ 60% छ। कसले बुझ्यो यो कुरा? यो कुरा कसले बुझ्यो? ल भन्नुहोस्, यो कुरा कसले बुझ्यो? यो कुरा कसले बुझ्यो? ल बुझ्नुभयो? ल बुझ्नुभयो होइन? ल अब बुझ्नुभयो, ल यो कुरा बुझ्नुभयो। ल अब त्यसपछि the probability that an employee earn more than Rs 10,000 per year is 0.50 भन्यो। अब यहाँनिर अर्को कुरा गर्यो, अब त्यस्तो इम्प्लोइ जसले चाहिँ 10,000 भन्दा बढी कमाउँछ एक वर्षमा, एक वर्षमा 10,000 भनेर यो 10,000 डलरको कुरा हो, रुपिज राखिदिएर क्वेसन गराउनु भयो हाम्रो आदरणीय सरहरूले, त्यति कुरा हो। कुरा बुझ्नुभयो मैले भनेको? यो क्वेसन कपी पेस्ट हुने सबै कुराहरू जे छ अब यहाँनिर डलरलाई आरएसमा गराइयो।
that an employee earn more than Rs 10,000 per year is 0.50 भनेर एक वर्षमा 10,000 भन्दा बढी रुपियाँ कमाउने इम्प्लोइको प्रोबेबिलिटी 0.50 छ। त्यसो भए employee earn more than Rs 10,000 per इयरलाई चाहिँ इभेन्ट बीले जनाइदिन्छौँ। हेर्नुहोस् है, यसलाई केले जनाउँछौँ त? इभेन्ट बीले जनाउँछौँ। एकदमै ध्यान दिने, यसलाई इभेन्ट बीले जनायौँ। अब एउटा इभेन्ट छ त्यस्तो म्यानेजमेन्ट ट्रेनी कम्पनीमा रहिरहन सक्ने एउटा इभेन्ट छ। अर्को इभेन्ट छ कर्मचारीले 10,000 भन्दा बढी कमाउने, त्यसलाई बीले जनाएको छौँ। यसको प्रोबेबिलिटी कति छ त? 50% छ, 0.50 छ। त्यसपछि the probability that an employee, अब एकदमै ध्यान दिनुहोस् है, the probability that an employee is a management trainee, एकदमै ध्यान दिने है, प्रोबेबिलिटी that an employee, त्यो इम्प्लोइ चाहिँ is a management trainee, त्यो म्यानेजमेन्ट ट्रेनी हो, ए को कुरा आइसक्यो। Who remained with the company, होइन, कम्पनीमा रहिरहने म्यानेजमेन्ट ट्रेनी हो, ए को कुरा आयो। अर भन्ने कुरा आयो, एकदमै ध्यान दिने, who earn more than Rs 10,000 per year is 0.70 भन्यो। एकदमै ध्यान दिनुहोस्, management trainee who remain with company, यो भनेको इभेन्ट ए जनाएको छौँ। अर छ एउटा, अर्को कुरा के हो अहिले म बुझाउँछु। Who earn more than Rs 10,000 per year भन्यो, more than 10,000 per year कमाउनेलाई चाहिँ बीले जनाइरहेको छौँ। ए अर बी को कुरा दिएको छ, ए अर बी को कुरा दिएको छ, यसको प्रोबेबिलिटी दिएको छ, यो चाहिँ 0 पोइन्ट कति छ, 70 छ। अब तपाईँले यो चाहिँ सेटमा, समूहमा, क्लास 5मा, क्लास 6मा, क्लास 7मा, अहिले त 2 3मा पनि हुन्छ यो कुरा। Probability of A or B भनेको probability of A union B हो भन्ने कुरा तपाईँलाई थाहा छ, यो 0.70 छ। ल भन्नुहोस्, यो कुरा कसले बुझ्यो? यो कुरा कसले बुझ्यो? ल भन्नुहोस्, बुझेकोले बी भन्नुहोस्। यो कुरा कसले बुझ्यो? ल यो कुरा कसले बुझ्यो? ल ओके। अब त्यसो भए अब यसपछि के सोधेको छ त भन्दा what is the probability, probability कति छ that an employee earn more than Rs 10,000 per year. अब ध्यान दिनुहोस् एकदमै, त्यो सम्भावना कति छ जहाँ चाहिँ इम्प्लोइले मोर देन 10,000 कमाउँछ है। What is the probability that an employee earn more than 10,000, 10,000 भन्दा बढी कमाउने कुरालाई बीले जनाइहाल्छौँ। प्रोबेबिलिटी सोधेको छ पी, र पिबी भइहाल्यो हैन, र पिबी भइहाल्यो, पिबी भइहाल्यो। Given that slash he is a management trainee who stayed with the company, management trainee हो जो चाहिँ कम्पनीमा रहिरहन्छ। र यति कुरा सोध्यो। के सोध्यो त? What is the probability that an employee earn more than Rs 10,000 per year. अब 10,000 भन्दा बढी पर इयर कमाउने कुरालाई पिबी भनेर जनाइरहेछौँ, बी भन्ने इभेन्टले जनाइरहेछौँ। अनि गिभन that भनिरहेछ, स्ल्यास आयो, which is already known भन्ने कुरा हो, जुन चाहिँ त्यो कम्पनीमा रहिरहेको छ त्यसले 10,000 भन्दा बढी कमाउने सम्भावना कति छ भनेर सोध्यो। नेपालीमा भन्दा जुन चाहिँ त्यो म्यानेजमेन्ट ट्रेनी हो जुन कम्पनीमा रहिरहेको छ त्यसले वर्षको 10,000 भन्दा बढी कमाउन सक्ने सम्भावना कति हो भन्यो। म्यानेजमेन्ट ट्रेनी हो, कम्पनीमा रहिरहेको छ, त्यसलाई चाहिँ इभेन्ट एले जनाएको छौँ, त्यो अलरेडी नोन छ, नोन इभेन्ट ए। तर हामीले प्रोबेबिलिटी बी चाहिएको छ, 10,000 भन्दा बढी कमाउने सम्भावना कति छ भनेर चाहिरहेछ। त्यही भएर probability of B when event A is already known भनेर यो कुरा सोध्यो। ल भन्नुहोस्, यो कुरा कसले बुझ्यो? यो कुरा कसले बुझ्यो? ल भन्नुहोस्, यो कुरा कसले बुझ्यो? यो कुरा कसले बुझ्यो? ल ल ओके, अब बुझ्नुभयो भने कति राम्रो। ल अब यति कुरा हो बुझेँ। अब यसलाई चाहिँ हामीले पहिला लेख्छौँ, सफ्टली लेख्ने, त्यसपछि फर्दर कुरा गरिहाल्ने है। यसलाई सफ्टली लेख्ने, त्यसपछि हामीले फर्दर कुरा गर्ने। अब फर्दर कुरा गर्ने। ल अब जाउँ अगाडि। 19 August question number 8, 19 August question number 8, solution of 2019 August question number कति 8। ल यसको सोलुसन हामीले हेर्दैछौँ। एट फर्स्ट हामीले के गरौँ त, एज्युम गरौँ। एज्युम, अब के एज्युम गर्ने भन्दा management trainee will remain with the company, will remain with a company. यसलाई ए भनौँ। अब धेरै ठाउँमा यो लेखिरहनु भन्दा एबी भयो भने सहज हुन्छ। Employee earn More than Rs 10,000 in a year equal to B। ल भन्नुहोस्, यो जनाएको कुरामा कसैलाई केही कन्फ्युजन छ? यो डिनोटेट गरेको कुरामा कसैलाई केही कन्फ्युजन छ? छ भने छ भन्ने, छैन भने छैन भन्ने। गमक्क परेर मूर्ति भएर बसेर केही अर्थ छैन। छ भने यस, छैन भने नो। कन्फ्युजन छ भनेको बेलामा छ भने यस, छैन भने एन। फास्ट कन्फ्युजन छ, त्यसको एन्सर हुन्छ कि यस हुन्छ कि नो हुन्छ। अब त्यसो भए अब जे कुरा भनेको छ हेरौँ। अब अहिले एउटा क्वेसनले के भनेको थियो भने, अब from question probability of management trainee will remain with the company भनेर PA equal to कति दिएको छ त? 0.65। अब यहाँनिर म फेरि बुझाउँछु तपाईँलाई। ल हेर्नुहोस् है, कसरी 0.60, 0.65 होइन कि 0.60, 0.60 दियो। हेर्नुहोस् है, मैले तपाईँलाई यहाँनिर यसरी बुझाउँदैछु। ए अब यहाँनिर probability that management trainee will remain with company, यसलाई एले बनाइरहेछ भने probability of A equal to 60। 10,000 भन्दा बढी कमाउनेलाई इभेन्टलाई बीले जनाइरहेछ भने त्यसको प्रोबाबिलिटीलाई केले जनाउँछ त? PB 0.50। र यो 0.60 एन्ड PB कति त? 0.50। अनि के भनिरहेछ? Probability of A or B, यो भनेको probability of A union B, A union B कति रहेछ त? 0.0.70। यो किन यस्तो लेखेको फेरि 0.70लाई ए अर बी भन्दै हेर भन्दा हाम्रो जुन इभेन्ट ए थियो नि, इभेन्ट ए पनि र बी पनि छ। Management trainee who remain with company अथवा who earn more than Rs 10,000 per year भनेर कम्पनीमा रहिरहने म्यानेजमेन्ट ट्रेनी अथवा चाहिँ 10,000 भन्दा बढी कमाउने को सम्भावना 0.70 छ भनेको कारणले यसलाई एले जनाएको छौँ ए। अरू यो लामो कुरा लेख्नुभन्दा बी लेख्यौँ, त्यही भएर माथि यसो गरिरहेछौँ 0.70 भयो, अर भनेको युनियन हो बुझ्ने, त बुझ्नुभयो। र अहिले सोधिरहेको छ कि probability of employee that employee earn more than 10,000 per year, 10,000 भन्दा बढी कमाउने इम्प्लोइको प्रोबाबिलिटी चाहियो। त्यो 10,000 भन्दा बढी कमाउनेलाई हामीले बीले जनाउँछौँ, ई प्रोबाबिलिटी अफ बी चाहियो। गिभन that, तर अलरेडी नोन के छ भने त्यो कम्पनी चाहिँ त्यो म्यानेजमेन्ट ट्रेनी हो जुन चाहिँ कम्पनीमा अलरेडी के कम्पनीमा रहिरहन्छ। Given that he is a management trainee who stay with the company भनेर त्यो म्यानेजमेन्ट ट्रेनी हो जुन चाहिँ कम्पनीमा स्टे भइरहेको छ। ए सोध्यो यति कुरा, ल भन्नुहोस् कसले बुझ्यो? अब फेरि यहाँनिर सफ्टली लेख्दा, यति सफ्टली लेख्दा यो कुरा कसले बुझ्यो? यो सफ्टली लेख्दा यो कुरा कसले बुझ्यो? ल सुभाषजीले A47 भनेर कोड राख्नुभएको छ नि, यो तपाईँको ए को क्लास, सेकेन्ड सेमेस्टरको क्लास होइन, अहिले स्टेटको क्लास पढ्दै हुनुहुन्छ, सेकेन्ड सेमेस्टरको हो कि के हो कुरा? यो सेकेन्ड सेमेस्टरको क्लास छैन, सेड्युल चेक गरेर जोइन हुनुहोस् है, फर्स्ट सेमेस्टरको क्लास चलिरहेछ, बुझ्नुभयो? ल सुभाष A47, अब यसको फर्मुला राख्ने, क्यालकुलेसन गर्नु। ल we are probability of B slash A equal to, ल के छ त यसको फर्मुला, ल भन्नुहोस् त, यसको फर्मुला के छ ल भन्नुहोस् त? Probability of A intersection B divided by तलको कुरा प्रोबाबिलिटी अफ ए लगेर राखिदिनुहोस्, यति कुरा हो हैन। अब ए इन्टरसेक्सन बी त छैन फेरि, अब ए इन्टरसेक्सन बी राखौँला, तर प्रोबाबिलिटी अफ ए त छ 0.60 त छ, अब ए इन्टरसेक्सन बी छैन। Where probability of A intersection B equal to, हेर्नुहोस् है के के हुन्छ, probability of A plus probability of B minus probability of A union B हुन्छ। कसरी भन्ने कसैले लाग्छ, फेरि कसरी लाग्छ, यो कसरी हुन्छ भन्ने कुरा त probability of A union B equal to probability of A plus probability of B minus probability of A intersection B हुन्थ्यो कि हुँदैन थियो? यहाँनिरबाट A intersection B हामीले चाहिएको, अब हामीलाई त्यो चाहिएको हो भने A intersection B को काम हामीले गर्छौँ, बुझ्नुभयो? अब यहाँनिरबाट कति आउँछ A intersection B निकाल्ने। Probability of A 0.60, probability of B कति छ त? प्रोबाबिलिटी अफ बी चाहिँ 0.50, 0.50 माइनस A union B भनेको 0.70 छ। ल यो गर्नुहोस् र कति आउँछ मलाई भन्नुहोस्। A intersection B, probability of A intersection B 0.4 आयो। अब यसलाई होइन 0.4 डिभाइडेड बाई 0.60 गर्नुहोस्, कति हुन्छ ल एन्सर भन्नुहोस्, कति आयो एन्सर, कति आयो एन्सर, कति आयो यो गर्दा 0.66666, 0.6667। ल यति आयो, यति कुरा चाहिँ भयो। अब यहाँनिर चाहिँ यो हामीलाई चाहिएको कुरा यति हो। ल यो क्वेसन अब बुझ्नुहुन्छ हजुरले, अब गर्नुभयो, यो जान्नुहुन्छ अब? ल ओके, यो क्वेसन आफूले एकपटक फेरि हेरेर गर्ने, के अरे नहेरेर गर्ने, अब हेरेर त के गर्नु। यो क्वेसनलाई फेरि वान टाइम आफूले प्र्याक्टिस गर्ने, आफूले गरिएन भने अर्कोले गरेर चाहिँ एन्सर निकालेँ भनेर त त्यसको अर्थ हुँदैन है। फेरि अर्को मान्छेले निकालेर अनि मैले गरेँ भन्नुको र नगर्नुको कुनै अर्थ हुँदैन। त्यो भएर आफूले यसलाई चाहिँ के गर्ने त क्वेसन हेर्ने, क्वेसन हेरिसकेपछि त्यो क्वेसनलाई चाहिँ आफूले सल्भ गर्ने प्र्याक्टिस गर्ने, अभ्यास गर्नु पर्यो नि होइन। ल अभ्यास चाहिँ गर्नु पर्यो, पढाइको अर्को विकल्प छैन, त्यो चाहिँ जान्ने। जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ नि सबैभन्दा ठुलो कुरा पढाइ हो। यो हिसाब जान्ने, यो हिसाब जान्ने भने master pass, first semester pass गर्नु पर्यो, सेकेन्ड जान, फेरि त्यता पनि सबै पढ्नै पर्यो होइन, पढाइ त कहिले सकिँदैन। यति चाहिँ जान्ने, यो हिसाब जान्ने। अब हामीले आजको क्लासमा यति गर्छौँ, बाँकी कुराहरू फेरि नेक्स्ट क्लासहरूमा गर्नेछौँ। अब यो भिडियो चाहिँ जसले हेर्दै हुनुहुन्छ लाइभ नहेरेर, अब लाइभ जोइन हुनेहरू तपाईँहरूलाई भइहाल्यो, अब रेकर्डेड हेर्नेहरूले पनि मजाले अध्ययन गर्ने, यो सबै चाहिँ कम्प्लिट गरिहाल्ने। त्यसै गरी स्क्यान गर्ने चाहिँ त्यसै गरी, बुझ्नुभयो हुन्छ नि। स्क्यान गर्ने चाहिँ यसरी, अब आफ्नो स्क्यान छ हजुरको होइन, अनि स्क्यान गर्ने, स्क्यान गरिसकेपछि यहाँनिर यसको वेबसाइट खुल्छ, अनि यसको वेबसाइटमा यहाँनिर जे जे लेखिरहेको छ नि यो सबै कुरा यहीँ देखिन्छ। जस्तो मैले तपाईँले अहिले यहाँनिर जे लेखाइरहेको छु नि यो कुरा यहाँनिर मेरो फोनमा आयो। अब यो फोनमा कोमा यहाँनिर मैले पिडिएफ गराउन पनि मिल्छ, जसलाई हेरेर मैले टिप्न पनि मिल्छ, मैले पढाउँदा बुझ्ने अनि पछाडि टिप्ने गर्न पनि मिल्छ, जसो पनि मिल्छ है। ल अब तपाईँले के गर्ने भने एपमा भएको बुकको भिडियो कम्प्लिट हेर्ने र त्यसपछि तपाईँले फर्दर कुरा गर्ने है। ल त्यसरी चाहिँ काम गर्नु होला। अनि भोलिको कुरा भोलि अध्ययन गर्ने, तिनीहरू बुकको एपिसोड चारवटा एपिसोड कम्प्लिट गर्ने, त्यसपछि फेरि नेक्स्ट क्लासमा हामीले हेर्नेछौँ। अब सेड्युल चेक गर्ने र क्लासमा जोइन हुने, रेगुलर लाइभ क्लासमा चाहिँ जोइन हुनु पऱ्यो है। त्यो झ्याप्पा झुप्पा 20 मिनट 5 मिनट गरेर भएन, रेगुलर चाहिँ 1 घन्टा छुट्याएर लाइभ क्लासमा जोइन हुनुहोस् र एडिसनल आफूले 1 घन्टा अध्ययन गर्नुहोस्, भइहाल्छ। ओके, ल टेक केयर, बाई।